लोकसेवाको तयारीमा लाग्नुभएका आदरणीय मित्रहरूलाई मेरो नमस्कार। सदाझैँ आज पनि म लोकसेवामा सोध्न सक्ने र विगतमा सोधिएका समसामयिक वस्तुगत प्रश्न उत्तर लिएर पुनः उपस्थित भइसकेको छु। नेपालमा सर्वप्रथम हुलाक टिकटको प्रकाशन कहिले गरियो? नेपालमा सर्वप्रथम हुलाक टिकटको प्रकाशन कहिले गरियो? विक्रम सम्वत 1938। लोकसेवामा विगतमा सोधिएका र हाल कुनै पनि लोकसेवाका एक्जाम परीक्षाहरूमा सोध्न सकिने प्रश्नहरूलाई मध्यनजर गरी तयार बनाएको जीके अडियो टेस्ट अध्ययन गरी आफ्नो क्षमता वृद्धि गर्नका लागि हाम्रो च्यानलमा पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने यस्तै यस्तै समसामयिक अपडेटको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। बङ्गलादेशको मुद्रालाई टाका भनिन्छ भने भुटानको मुद्रालाई के भनिन्छ? नेगुल्ट्रम। बङ्गलादेशको मुद्रालाई टाका भनिन्छ भने भुटानको मुद्रालाई नेगुल्टम भनिन्छ। सरकारले देशभरका सबै सामुदायिक विद्यालयमा जङ्क फुड पत्रु खाना खुवाउन नपाइने व्यवस्था कहिले गरिएको? विक्रम सम्वत 2077 फागुन 3 गते। प्रसिद्ध समाजसेवी तुलसी मेहरद्वारा जनचेतना जगाउनका लागि सञ्चालन गरिएको चर्खा प्रचार नामक अभियान रोक लगाउने राणा प्रधानमन्त्री को हुन्? भीम शमशेर। चलचित्रका क्षेत्रमा नोबेल पुरस्कारका रूपमा मान्ने प्रसिद्ध ओस्कार अवार्ड पहिलोपटक कहिले प्रदान गरिएको थियो? सन् 1929मा। यो पुरस्कार पहिलोपटक 1929मा विङ्स चलचित्रलाई प्रदान गरिएको थियो। नेपालमा सर्वप्रथम हुलाक टिकटको प्रकाशन कहिले गरिएको? 1938मा। यो विक्रम सम्वत 1938 हो। राष्ट्रिय महिला आयोगद्वारा निशुल्क हेल्पलाइन सेवा खबर गरौँ 1145 कहिलेदेखि सञ्चालन गरिएको हो? विक्रम सम्वत 2074 मङ्सिर 25मा। राणाकालीन समयमा नेपालमा कतिजना प्रधानमन्त्री भएका थिए? 10 जना। नेपाल विद्युत प्राधिकरणले अनलाइन प्रणालीबाट विद्युत महसुल तिर्न सक्ने व्यवस्था कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2074 भदौ 5 गते। विक्रम सम्वत 2074 भदौ 5 गते। आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको? विक्रम सम्वत 2074 मङ्सिर 1 गते। काठमाडौँ उपत्यकाको वायु प्रदूषण नियन्त्रणका लागि द्रुत कार्यान्वयन टोली क्विक एक्सन टिमको गठन कहिले गरिएको हो? विक्रम सम्वत 2074 मङ्सिर 1 गते। पाटनको सुन्दरी चोक सर्वसाधारणका लागि कहिलेबाट खुल्ला गरिएको हो? विक्रम सम्वत 2074 कार्तिक 12 गते। चीनले आफ्नो राष्ट्रिय सेनालाई आधुनिक उच्च प्रविधियुक्त बनाउने गरी राष्ट्रिय प्रतिरक्षा योजना कहिले सार्वजनिक गरेको? सन् 2019 जुलाई 24मा। विश्वमा सबैभन्दा बढी सैनिक रहेको देश चीन हो। वर्तमान संविधानको कुन धारामा उच्च अदालत सम्बन्धी व्यवस्था रहेको छ? धारा 139। प्रत्येक प्रदेशमा एक उच्च अदालत रहनेछ। प्रत्येक उच्च अदालतमा मुख्य न्यायाधीशका अतिरिक्त सङ्घीय कानुनमा व्यवस्था भए बमोजिम सङ्ख्यामा न्यायाधीशहरू रहनेछन्। सबैका लागि न्याय सुनिश्चित गर्ने मूल लक्ष्यसहित न्यायपालिकाको चौथो रणनीति योजना कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2076 साउन 1 गते। राष्ट्र बैङ्कको अनुमति बिना वित्तीय संस्थाले विदेशी निकायको पुरस्कार वा सम्मान ग्रहण गर्न नपाउने व्यवस्था कहिलेदेखि लागू गरेको हो? विक्रम सम्वत 2074 पुस 11मा। विष्णुका 10 अवतार के के हुन्? मत्स्य, कूर्म, वराह, नरसिंह, वामन, परशुराम, राम, कृष्ण, बुद्ध र बल्की। सुस्वास्थ्य उत्कृष्ट उपहार हो भने सन्तुष्टि उत्कृष्ट सम्पत्ति हो भन्ने विचारक को हुन्? गौतम बुद्ध। प्रशासकीय पुनर्गठन योजना आयोग 2013 कसको अध्यक्षतामा गठित आयोग हो? टङ्क प्रसाद आचार्य। एक ओडा एक कालोपत्रे सडक आयोजना तय गर्ने स्थानीय तह कुन हो? फुङलिङ नगरपालिका, Taplejung। Highway of special programme केसँग सम्बन्धित छ? एक गाउँ एक उत्पादन। महाहन्ट अपरेसन केसँग सम्बन्धित छ? महाहन्ट अपरेसन केसँग सम्बन्धित छ? दुर्लभ वन्यजन्तु र वनस्पति संरक्षण। राष्ट्रिय योजना आयोगद्वारा दोस्रो बहुपक्षीय पोषण आयोजना सन् 2018देखि 22सम्म कहिले सार्वजनिक गरियो? विक्रम सम्वत 2074 मङ्सिर 28मा। पहिलो बहुपक्षीय पोषण योजना सन् 2013 देखि 2017सम्म थियो। मनमोहक विचित्र गुफा कहाँ रहेको छ? गुल्मी। गुफा करिब 185 मिटर लामो रहेको छ। नेपालको कुन सङ्ग्रहालयमा चन्द्र चट्टान सङ्ग्रह गरिएको छ? छाउनीस्थित राष्ट्रिय सङ्ग्रहालयमा। यस्ता प्रश्नहरू पटक पटक धेरै पटक सोधिएका छन्। त्यस्तै मनोमोहक विचित्र गुफा गुल्मीमा रहेको छ भने जस्तै यी गुफाहरू पूर्वको हलेसी महादेव स्थान कुन जिल्लामा पर्छ या गुफा सम्बन्धी पनि पटक पटक यस्तै गरी सोधिएको छ। नेपाल दूरसञ्चार प्राधिकरणको तथ्याङ्क अनुसार आर्थिक वर्ष 77-78 को मङ्सिर महिनासम्म इन्टरनेटको पहुँच पुगेको जनसङ्ख्या कति हिस्सा पुगेको छ? 81%। यसरी सोधिएका मङ्सिर महिना भनेर तोकिएका मितिहरूको चाहिँ पुनः लगत्तै केही समय पश्चात नै चेन्ज हुन सक्ने हुँदाखेरि यसलाई अलिकति मध्यनजर दिएर समसामयिक कुरामा अपडेट रहिरहनु पर्ने हुन्छ। यस्ता अपडेटहरू पुनः हाम्रो यस च्यानलबाट निरन्तर आउनेछन्। धुलिखेल नगरपालिकालाई बालमैत्री नगरपालिका घोषणा कहिले गरिएको? विक्रम सम्वत 2077 फागुन 5 गते। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कसलाई नियुक्त गरियो? हितेन्द्र देव शाक्य। नेपाल सरकारको मन्त्रीपरिषदको 2077 माघ 26 को बैठकले कार्यकारी निर्देशकमा नियुक्त गरेको हो। 77 फागुन 2 गतेमा प्राधिकरणको 17औं कार्यकारी निर्देशकको रूपमा पद बहाली गरेको हो भने 18औं कार्यकारी निर्देशकको रूपमा पुनः कुलमान घिसिङलाई नियुक्त गरिसकेको छ। नगर विकास कोषले आयोजनाको कार्यान्वयन तथा व्यवस्थापनको हिसाबले उत्कृष्ट नगरपालिका कुनलाई घोषित गरेको हो? सर्लाहीको लालबन्दी नगरपालिका। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रदेश 2 प्रमुखमा कसलाई नियुक्त गरिएको हो? 2077 फागुन 7मा डाक्टर राजेश झा अहिराजलाई। बुकर इन्टरनेसनल अवार्ड 2020 कसलाई प्रदान गरियो? बुकर इन्टरनेसनल अवार्ड 2020 कसलाई प्रदान गरियो? म्यारिक लुकास रिज्नेभेल्ट। युनेस्को प्रधान कार्यालय कहाँ रहेको छ? Paris, France. विश्वको पहिलो बोल्ने रोबोट किरोबो हो भने नागरिकता प्राप्त गर्ने पहिलो रोबोट कुन हो? सोफिया। विश्वको पहिलो बोल्ने रोबोट किरोबो हो भने नागरिकता प्राप्त गर्ने सोफिया हो। विश्व खुसी सूचाङ्क 2020मा नेपाल कतिौँ स्थानमा रहेको छ? विश्व खुसी सूचाङ्क 2020मा नेपाल 92औँ अङ्क सहित 92औँ स्थानमा रहेर अङ्क चाहिँ 5.137औँ रहेको छ। त्यस्तै सबैभन्दा खुसी देश फिनल्यान्ड रहेको छ। कम खुसी देशमा अफगानिस्तान रहेको छ। त्यस्तै सबैभन्दा खुसी पहिलो 5 राष्ट्रहरू क्रमशः फिनल्यान्ड, डेनमार्क, स्विजरल्यान्ड, आइसल्यान्ड र नर्वे रहेका छन्। खुसी सूचाङ्कको सार्क राष्ट्रहरूमा पाकिस्तान 66औँ स्थानमा परेको छ भने नेपाल सार्कको तेस्रो स्थानमा 92औँ स्थानमा रहेको छ। मिसोफोनिया भन्नाले के बुझिन्छ? विभिन्न प्रकारका ध्वनि सुनेर हुने असहजपन, आवाजका कारण हुने विशेष कठिनाई। नेपालमा कमलरी प्रथा मुक्त घोषणा कहिले गरिएको? विक्रमसम्म 2070 साउन 3। त्यस्तै कमैया मुक्त घोषणा विक्रमसम्म 2057 साउन 2 र हलिया प्रथा मुक्त घोषणा 2065 भदौ 21मा रहेको छ। यो झुक्किने प्रथा, यी कमली प्रथा, हलिया प्रथा, कमैया मुक्त, यसलाई अलिक विशेष ध्यान दिएर क्रमबद्ध रूपमा अध्ययन गर्नुपर्ने हुन्छ। विश्व व्यापार सङ्गठन WTO प्रमुखमा नियुक्त हुन सफल पहिलो महिला को हुनुहुन्छ? एन्गोजी ओकोन्जो इवेला, पूर्व अर्थमन्त्री नाइजेरियाका हुनुहुन्छ। नेपाली पत्रकारको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाद्वारा स्थापना गरिएको खोजी पत्रकारिता पुरस्कार 2020 कसलाई प्रदान गरियो? टपेन्द्र कार्की, नागरिक दैनिक र सुशील पन्त, लोकान्तर.com। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ NNIPA वर्षको उत्कृष्ट खेलाडी कसलाई घोषणा गर्यो? पौडीकी गौरिका सिंह र करातेका मन्डेकाजी श्रेष्ठ। चारकुने मुद्रा प्रचलनमा ल्याउने मल्ल राजा को हुन्? प्रताप मल्ल। नेपालमा जिरो हङ्गर च्यालेन्ज अभियान औपचारिक रूपमा कहिले सुरु भएको हो?
विक्रमसम्म 2071 पुस 4 गते। राष्ट्रिय बिमा संस्थानले व्यावसायिक कारोबारको थालनी कहिलेदेखि गरेको हो? विक्रमसम्म 2024 फागुन 11 गते। 2077 फागुन 11देखि 54 वर्षमा राष्ट्रिय बिमा संस्थान अग्रणी स्थानमा रहेको छ। सार्कद्वारा घोषित अन्तर्क्षेत्रीय सम्पर्क दशकको अवधि कुन हो? सन् 2010देखि 2020। शिक्षा क्षेत्रका दधिची भनेर कसलाई चिनिन्छ? शङ्करदेव पन्त। साइलेन्ट स्प्रिङ नामक वातावरणसँग सम्बन्धित पुस्तकका लेखक को हुन्? Rachel Carson. नेपालका कुन शहीदलाई शहीद माइला उपनामले चिनिन्छ? दशरथ चन्द। विश्व आर्थिक मञ्चद्वारा ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना कहिले गरिएको? सन् 2018 जनवरी 26। सन् 2018 मार्चदेखि कार्यारम्भ गरेको उक्त केन्द्रको प्रमुख कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। साइबर आक्रमण घटनालाई निरुत्साहित गरी सुरक्षित साइबर स्पेस उपलब्ध गराउने उद्देश्यका साथ यो स्थापना भएको हो। विश्वका 100 उत्कृष्ट नर्स तथा मिडवाइफको सूचीमा पर्न सफल नेपालका 4 स्वास्थ्यकर्मी को को हुन्? नर्स दुर्गा सापकोटा, सुषमा योन्जन एवं मिडवाइफ प्रशंसा बुढा लामा र रुकमणी त्रिपाठी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रविधि मार्फत यात्रुलाई सेवा दिने रोबोट सेवाको उद्घाटन कहिले गरियो? विक्रमसम्म 2076 फागुन 8मा। प्रसिद्ध धार्मिक तथा पर्यटक स्थल नमोबुद्ध कहाँ रहेको छ? काभ्रे। नमोबुद्ध काभ्रेमा रहेको छ। जिल्ला सदरमुकाम धुलिखेलबाट 13 किलोमिटर र राजधानीबाट 43 किलोमिटरको दूरीमा अवस्थित नमोबुद्ध बौद्धिक धर्मावलम्बीको पवित्र तीर्थस्थल मानिन्छ। नमोबुद्ध बौद्ध धर्मावलम्बीले कार्तिक पूर्णिमाको विशेष मेला भनेर साउन महिनामा गुला पर्व एवं हरेक पूर्णिमा औँसीमा पनि दर्शनार्थी जुट्ने गर्दछन्। एसियाडको इतिहासमा पहिलोपटक दुई सहरमा आयोजना गरिएको एसियाली खेलकुद प्रतियोगिता कुन हो? 18औं एसियाड सन् 2018 इन्डोनेसियाको जाकार्ता र पलेवाङमा। यस्तै यस्तै समसामयिक वस्तुगत प्रश्नोत्तरको अपडेटको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।